भएर लाग्यो अब यसो हाम्रो अमृत ब्रो के छ अनि तपाईँलाई स्वागत छ मेरो
धन्यवाद हजुर।
युट्युब च्यानलमा।
हजुरकोमा चाहिँ मलाई आज भिडियो बनाउनु भएकोमा, हजुरको च्यानलमा चाहिँ आज मेरो यो भिडियो पोस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर।
पोस्ट। ल आज हामी हल्का,
धेरै लाइकहरू आएर सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
ल आज हामी हल्का घुमघाममा छौँ होइन त,
हजुर, आज उनीहरू पार्कसँग,
उनीहरू पार्कसँग घुमाउँछौँ तपाईँहरूलाई त्यहाँसम्मको।
उनीहरू पार्कसँग मेरो फेरि ड्युटी छ, म 4-5 बजीतिर फेरि ड्युटी जानुपर्ने छ।
ल
अहिले चाहिँ खेमदाईसँग ड्युटी घुमघाम गर्नुलाई धेरै रहर उठेर त्यसैले आज चाहिँ यसो टाइम मिलाएर चाहिँ आएको छु।
ल धन्यवाद यसको लागि। त्यही अब हामी चाहिँ यसो निस्किने तयारीमा छौँ होइन। यहाँ जुत्ता चाहिँ लगाइदिउँ झ्याप्प होइन। यस्तै छ आजको घुमघाम हाम्रो उनीहरू पार्कतिर गइराखिन्छ र पनि आज पनि अब समरको हल्का भाइब्स छ होइन, दिउँ न कस्तो छ समरमा हुँदैछ के छ भनेर हल्का गर्मी कति हुन्छ।
ल लेना जाने नै।
आज छुट्टीको दिन यसो निस्क्यो। ल हामी चाहिँ निस्क्यौँ है। ल यस्तै छ जिन्दगानीमा होइन, यसो घुमघाम। र साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। सबैजना जतिजना पनि जोडिनु भएको छ मेरो युट्युब च्यानलमा उहाँलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ खास गरीमा चाहिँ अब मेरो युट्युब च्यानलमा चाहिँ अलिकति रोमानिया सम्बन्धी जानकारी अनि मेरो पर्सनल अलिकति होइन भ्लग यस्तो सँगसँगै मैले जोड्ने अलिकलाई कोसिस नै गरेको हुन्छु। त्यसले गर्दाखेरि जति पनि साथीहरू जोडिनुहुन्छ तपाईँहरूलाई नै फाइदा हुने कुरो। आज दामी घाम लागेको छ, त्यही भएर मैले ज्याकेट स्याकेट केही पनि नलाइकन निस्केको छु साथीहरू। र यस्तो छ कि अब यहाँ चाहिँ हाम्रो नजिकै पार्क छ है, तपाईँलाई म देखाइदिइहाल्छु। किन बित्तिकै यो पार्क हो कि, पार्कहरू छ यहाँ चाहिँ। अब हेर्नु त यस्तो गर्मी सुरु भइसकेको छ, यहाँ चाहिँ मान्छेहरू चाहिँ घुमघाम गर्ने यस्तो ठ्याक्कै आउने मान्छेहरू यसरी स्कुले बसहरूले अब ल्याउने घुमघामको लागि यस्तो हुन्छ। त्यही भएर आज छुट्टीको दिन अब यसो घुमघाम गरौँ न यसो पार्कतिर। धेरै भयो ननिस्केको पनि अब कति ड्युटी होइन, ड्युटीले गर्दाखेरि हामी चाहिँ अब बाहिर निस्किँदैछौँ। यो मेरो भ्लगमा चाहिँ प्राय प्राय प्रत्येक भ्लगमा एक एकजना साथीहरू जोडिराख्नु भएको हुन्छ होइन। आज चाहिँ कहिले नवीन भाइ हुन्छ, कहिले कोही साथीहरू भइरहेको हुन्छ, कहिले यता आज हाम्रो चाहिँ अमृत ब्रो होइन, उहाँ चाहिँ उहाँको घर पनि पूर्वै इटरी होइन त हजुर, इटरी नै हो उहाँको घर पनि।
हजुर
त्यही भएर आज भनौँ पहिला चाहिँ उहाँ अर्कै कम्पनीमा काम गर्दै हुन्थ्यो, त्यस पछाडि रिलिज पेपरहरू लिएर आएर अहिले हाम्रो कम्पनीमा आउनुभएको छ र उहाँ काम गरिराख्नु भएको छ। अब उहाँको पनि अब पेपरहरूको प्रक्रियाहरू भइरहेको छ, यस्तै छ, ठिक छ होइन काम धाम अब यस्तै हो
हजुर, के गर्नु, रोमानिया आएर धेरै दुःख पाइयो है, त्यही भएर हजुर यसो उहाँ सफल भएको छ, उहाँ त आज धेरै राम्रो हुनुहुन्छ। यसो सबैले हजुरलाई यसो सबैले फलोहरू गर्नु होला, यता युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है हजुर।
होइन। ल ठिकै छ, साथीहरूले बुझ्नुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ होइन, सब्सक्राइबर नगर्ने कुरो हुन्न, सबैजना जोडिनु भएको छ। त्यति छ। हामी चाहिँ अब जस आजको घुमघाममा जस विशेष एकदम विशेष नै छ घुमघाम चाहिँ होइन। एकदम हामी अब रोमानियामा समरको बेलामा कतिसम्मले सजी सजावट गरिन्छ पार्कहरूलाई होइन भनेर त्यो कुरालाई देखाउने म प्रयत्न गर्छु। तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु होला भिडियो है। ड्राइभर दाइ ओइ पर्खिरहेको छ यार, पर्खी है पर्खी, ओ पर्खी।
ऊ चाहिँ आउने।
होइन अर्को वेटिङमा हुन्छ, यो वेटिङमा बस्छ। ए कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दा कुद्दै गाडी छुटिहाल्यो। के अरे मित्र, अब कति बेर कुर्ने हो अझै? अब 5 मिनटमा आउला हाम्रो गाडी हो। के अरे अब गाडी त आइरहन्छ, अब 15-15 मिनट मात्र आउँछ। अब अलिक अगाडि आइएको थियो भने यतिखेर आधी बाटो पुग्ने बेला हुन्थ्यो। अब पर्ख्यो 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 पर्ख्यो, ठिकै छ, गाडी आउला हेरौँ। ओ पर आउँदै जस्तो छ यार, अब निस्केको हुन्छ। र साथीहरू यस्तै छ। अब हेरौँ गाडी आएपछि लगभग हामीलाई 20-25 मिनट लाग्छ पुग्नलाई, त्यस पछाडि अनि भिडियो फेरि कन्टिन्यू हुँदै जान्छ, हेर्दै जानु होला। गाडी आयो, गाडी आयो, गाडी आयो।
अब उभिएरै हो, प्याक छ।
गाह्रो हुन्छ। यो गाडीमा त आउँदा पनि उभिएर जाँदा पनि उभिएरै हो त। तर आउँदा त हामी बस्न पाइन्छ।
आउँदा चाहिँ अब बसेर आउँछ। हजुर,
गाह्रो छ। हामी चाहिँ अब उनेरी पार्कसम्मको यात्रा गरेका, तर यस्तो प्याक छ गाडी पुरै फुल, उभिएको उभिए खाली हुँदासम्म ठिकै छ, बस्न पाइएछ भने भाग्यमानी सम्झ्यौँ होइन।
म रोमानियामा हो।
नभए त तपाईँ रोमानिया हो?
हजुर
ए होइन,
हजुर,
ए हो नि, म पनि रोमानिया हो। ल ए ल ल ल, ठिक छ ठिक छ, यस्तै हो। ल हुन्छ, ए हुन्छ हुन्छ, ल ल ल। खोइ हाम्रो साथी कता जानुभयो फेरि? ए ल, यस्तै छ, आइपुग्यो उनीहरू पार्क। घामले चिरिक चिरिक छ, भिडभाड छ, यस्तो भिडभाड छ, भिडभाड छ। यहाँ आफ्आफ्नो व्यापार, सबैको आफ्आफ्नै व्यापार छ। कोही साग बेच्ने, कोही प्याज बेच्ने, के बेच्ने, आफ्आफ्नै व्यापार छ। कोही यहाँ चप्पल बेच्ने हुन् कि के हुने, यता यता चप्पल, यता यहाँ हेर्नु कपडाहरू बेच्ने, आफ्आफ्नै व्यापार छ। अब यो समर लाग्यो, त्यही अनुसारको बाहिरभित्र सबैजनाले आफ्नो तरिकाले व्यापारहरू गरिराखेको हुन्छ। यहाँ चाहिँ पुरै यहाँ यो लुगाहरू सस्तो मस्तोमा किन्ने हो भने अब यी मोचाहरू यसरी बाहिरै बोल्ट। यो चाहिँ फुड डेलिभरीको हो साथीहरू, फुड डेलिभरीमा आउने साथीहरूको काम गरेर त्यसरी हुन्छ। यो चाहिँ मेट्रोमा आउने चाहिँ यताबाट आउनेहरू हो। के हो सर उनीहरू कस्तो छ अहिले हेर्नु त?
उनीहरू एकदम रमाइलो छ सर।
आमामा यहाँ के छ र उ त्यहाँ अहिले यस्तो दामी छ, तपाईँहरूलाई यस्तो दामी म देखाउँछु आजको सिन। वाटरफल पुरै डिजाइनिङ वाटर, अझ बिहान दिउँसो भन्दा पनि बेलुका अझ राम्रो हुन्छ, र पनि म दिउँसो पनि राम्रै छ, तपाईँहरूलाई देखाउँछु। ल हेर्नु साथीहरू, अब यो हाम्रो रोमानियाको बुकारेस्टको उनेरी पार्कमा अब समरमा आउनुको मजा यहाँ यस्तो हुन्छ। अब यो चाहिँ एकदम वाटर डिजाइनिङ वाटर भनौँ न होइन, एकदम फोराहरू एकदम दामी दामी तरिकाले सिनहरू हेर्न पाइन्छ। ए ल हेर्नुहोस्, यस्तो मजा आउँछ यसमा। अब तपाईँहरूलाई अब मोबाइलमा हेर्दाको मजा कस्तो के आयो त्यो आफ्नो ठाउँमा छ, तर अझ आँखा अगाडिबाट हेर्न पाउनुको मजा यति मजा छ है। अब हेर्नुहोस् तपाईँहरूलाई आजको विशेष अझ यो कस्तो हुन्छ भने अझ नाइटमा चाहिँ यो जस्तो यो कलर भिजन हुन्छ नि, यो सब कलर भिजन वाटर फल हुन्छ होइन, एकदम त्यो दामी देखिन्छ। हेर्नुहोस् ल, तपाईँहरूलाई अझ म मोबाइल रोकेर देखाइदिन्छु। यहाँको मजा भनेकै यही हो है, गर्मीमा सट्ट आउने यसो चिसो पानीको फोराहरू यहाँ हेर्ने, फोटो खिच्ने, टिकटक बनाउनेको त यहाँ अब यहाँ ताती त यति ताती हुन्छ भन्ने कुरो त अब मान्छेको कुरै छोडिदिउँ होइन। तपाईँहरूलाई यो त अहिले भर्खर अब यहाँ आएपछि कति सास बढ्दै गयो त्यति नै मान्छेको चाप बढ्दै जाने हो, यहाँ त्यति नै रमाइलो हुँदै जान्छ। त्यसले गर्दाखेरि जस अझ रोमानियामा नजिकै हुने, बुकारेस्ट नजिक हुने साथीहरूलाई चाहिँ के हो भने अब यो समर सुरु भइसक्यो र यहाँ यो अफ समरमा चाहिँ समर सुरु नहुँदा चाहिँ यहाँनिर यसलाई सबै बन्द गरिएको थियो, अब सुरु गरिसकेको छ भनेर पनि मैले यो एउटा भिडियो चाहिँ अब यहाँ हुने साथीहरूलाई चाहिँ मैले यो अपडेट गराएको है। यसरी मैले चाहिँ अब भनौँ न होइन, मेरो चाहिँ यहाँनिर चाहिँ यो यस्तो सिनमा चाहिँ आएको चाहिँ म चाहिँ पहिलोचोटि नै हो, किनभने म चाहिँ यहाँ आउँदाखेरि सिजन अफ भइसकेको थियो, समर अफ भइसकेको थियो। अब अफमा चाहिँ यहाँनिर अब हिउँ पर्न थालिसकेको अवस्था, चिसो बढिसकेको अवस्थामा चाहिँ यसलाई पुरै बन्द गरेर राखिन्छ। त्यसले गर्दा चाहिँ म चाहिँ यो चाहिँ मेरो चाहिँ अब फर्स्ट टाइमै हो। त्यसले गर्दाखेरि अब जस अरू साथीहरूलाई नि अब यो धेरै दिन भएको छैन यहाँनिर यो सुरु गरेको, 3-4 दिन भयो। अब जस कति साथीहरूलाई त अब भर्खर सुरु गर्नु थाल्यो के होला भन्ने हुन्छ, त्यसले गर्दा अब त्यो सुरु भइसकेको छ भनेर एउटा जानकारी पनि हो होइन। यसको अब रमाइलो अर्कै रमाइलो छ यसमा। ल त साथीहरू यस्तै छ होइन, जिन्दगीमा अब घुमफिर रमाइलो गर्दै हिँडिन्छ। अब साथीभाइ आफ्नो चाहिँ अब बानी एउटा के छ भने आफूले देखेका राम्रा कुरा, जस आफूले जानेका कुराहरू सबैलाई सेयर गरौँ भन्ने नै लाग्छ। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई देखाउने प्रयास नै गर्छु। साथीहरू कस्तो लाग्छ के हो सबैजनाले भिडियोलाई कमेन्ट गर्नु नभुल्नु होला र मन पऱ्यो भने लाइक गरिदिनु होला। यस्तै छ, मेरो युट्युब च्यानलमा जोडिने प्रयास गर्नु होला। हस् त, धन्यवाद सबैजनालाई। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, आखिरमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने।